हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो भेस्ट सेपको चाहिँ यो पाउच बनाउन सिकाउँदै छु। यसरी बनाउन एकदम सजिलो छ। सिम्पल डबल क्रोसेको प्याटर्न युज गरेर बनाएको छु। यो पाउच चाहिँ आफ्नो साइज अनुसार ठुलो या सानो बनाउन सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो पाउच बनाउनको लागि फर्स्टमा चाहिँ 25 घरको चाहिँ सिक्री हालेको छु। त्यसपछि फेरि दुईवटा घर फेरि बनाउने अनि तेस्रो घरमा आएर चाहिँ एउटा डबल क्रोसे बनाउने। यसरी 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 हामीले जुन यो 25वटा घर रहेको छ प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रोसे बनाउने। यसरी यो लास्टको घर चाहिँ नआएसम्म लास्टको एक घर बाँकी राखेर प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रोसे बनाउने। यसरी म चाहिँ यो लास्ट घरमा आइसकेको छु। यो लास्ट घरमा चाहिँ हामीले दुईवटा चाहिँ डबल क्रोसे बनाउने एउटै घरमा। यसरी एक अनि दुई, एउटै घरमा चाहिँ हामीले दुईवटा चाहिँ डबल क्रोसे बनाउने। त्यसपछि हामीले फेरि यो राउन्ड यता चाहिँ अर्को साइडमा पनि यो साइडमा जतिवटा डबल क्रोसे बनाएको छु यो साइडमा पनि त्यति नै वटा बनाउने। यो घरमा दुईवटा बनाइसकेपछि हामी अर्को घरमा चाहिँ प्रत्येक घरमा अघि जस्तै एउटा एउटा डबल क्रोसे बनाएर चाहिँ बुन्ने अनि यो लास्टको एक घर बाँकी नहुन्जेल सरसर बुनेर एउटा एउटा डबल क्रोसे बुनेर चाहिँ सकाउने। यसरी मेरो चाहिँ यो लास्ट घर आइसकेको छ। अघि हामीले यो घरमा चाहिँ एउटा डबल क्रोसे बनाइसकेको छु, त्यही भएर यही घरमा चाहिँ अब एउटा मात्रै डबल क्रोसे बनाउने। यसरी चाहिँ यो दुईवटै साइड साइडमा चाहिँ हामीले दुई दुईवटा डबल क्रोसे बनाउने, बाँकी सब घरमा चाहिँ एउटा एउटा स्लिप स्टिचले जोडिदिने अनि फेरि दुईवटा सिक्री बनाउने। त्यसपछि यही घरमा एउटा डबल क्रोसे। अब चाहिँ हामी नबढाइकन यो जतिवटा यो टोटल डबल क्रोसे रहेको छ त्यति नै वटा मात्रै हुने गरेर डबल क्रोसे बनाउने। यसरी प्रत्येक घरमा चाहिँ एउटा एउटा यसरी घर बढ्यो भने चाहिँ हाम्रो यो सेप चाहिँ यसरी ठुलो देखिन सक्छ, त्यही भएर जति छ त्यति नै बनाउने। यो राउन्ड पनि पुरै बुनेर सकाउने। यसरी प्रत्येक घरमा एउटा एउटा डबल क्रोसे। मेरो चाहिँ यो एक राउन्ड चाहिँ पुरा भइसकेको छ। यसरी हामीले यो राउन्डमा जति छ अब चाहिँ घर नबढाइकन यही घरलाई चाहिँ माथि माथि बुन्दै जाने। यसरी चाहिँ हामीले टोटल 8 राउन्ड चाहिँ बनाउने। मेरो चाहिँ यो टोटल 8वटा रो भइसकेको छ। 1 2 3 4 5 6 7 8। तपाईको ब्यागको साइज चाहिँ ठुलो छ भने योभन्दा बढी रो पनि बनाउन सक्नुहुन्छ। त्यसपछि फेरि दुईवटा सिक्री बनाउने अनि एउटा डबल क्रोसे। अब चाहिँ हामीले हातको सेपको पार्ट बनाउने भएको भएर हामीले चाहिँ एउटा डबल क्रोसे बनाएर चाहिँ यो पार्टमा चाहिँ 20वटा सिक्री बनाउने। यसरी 1 2 3 गरेर टोटल 20वटा सिक्री बनाउने। मैले चाहिँ यो फर्स्टमा रोमा हामीले यो 25वटा सिक्री राखेको भएर यो हातको पार्टमा चाहिँ मैले 20वटा मात्रै सिक्री राखेको छु। त्यसपछि फेरि हामीले यसरी डबल क्रोसे बनाउने, यसलाई नै यसरी अट्याच गरेर यसमा यसरी जोडेर यो सिक्री सुद्धा यसरी जोडेर बनाउने। त्यसपछि हामी यो साइडमा नपुगुन्जेल चाहिँ सरसर्ती डबल क्रोसे बनाउँदै जाने। यसरी प्रत्येक घरमा चाहिँ एउटा एउटा नबढाइकन। म चाहिँ यो यतापट्टिको साइडको यो बिचमा पुगिसकेको छु। अब फेरि हामीले यो साइडमा जस्तै यो साइडमा पनि 20वटा चाहिँ सिक्री बनाउने। यसरी 1 2 यसरी 20वटा सिक्री बनाइसकेपछि चाहिँ फेरि हामी यो सँगैको घरमा गएर चाहिँ डबल क्रोसे बनाउने, यसलाई चाहिँ यसरी। अनि हामी यो बाँकी रहेको यो पुरै रो डबल क्रोसे बनाएर यो पार्टमा नपुगुन्जेल सरसर्ती बनाएर चाहिँ सकाउने। हामी चाहिँ यसरी लास्टमा आइसकेको छौँ। त्यसपछि हाम्रो यो जुन हामीले फर्स्टमा यहाँ सिक्रीसँगै डबल क्रोसे बनाएको थियौँ त्यहाँ गएर चाहिँ यसरी स्लिप स्टिचले जोडिदिने। फेरि दुईवटा सिक्री बनाउने। अनि हामीले यो जुन 20वटा सिक्री बनाएको छु यो सिक्रीमा चाहिँ प्रत्येक घरमा चाहिँ यसरी एउटा एउटा डबल क्रोसे बनाउने।
यसरी यसरी चाहिँ प्रत्येक घरमा चाहिँ यो सिक्रीमा पनि डबल क्रसे चाहिँ बनाउने। मेरो चाहिँ यो 20 घरको सिक्रीमा पनि यो डबल क्रसे चाहिँ सकिसकेको छ। यसरी अब चाहिँ हामीले यो बाँकी रहेको पार्ट चाहिँ पुरै डबल क्रसे बनाएर यताको यो 20 घरको सिक्रीमा पनि डबल क्रसे बनाएर चाहिँ यो पार्टमा लगेर चाहिँ जोडेर चाहिँ सकाउने। यसरी नै घर चाहिँ नबढाउने, सरसर्ती प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रसे बनाएर चाहिँ सकाउने। यसरी मेरो चाहिँ यो एक राउन्ड पुरा भइसकेको छ। अब हामीले सरसर्ती प्रत्येक घरमा चाहिँ अघि यो पार्टमा जस्तै घर नबनाइकन एउटा एउटा डबल क्रसे बनाएर चाहिँ हामीले अझ 5वटा लाइन चाहिँ थप्ने। यसमा यो एक लाइन भयो, अझ 5वटा लाइन थप्ने, टोटल 6वटा लाइन चाहिँ नहुन्जेलसम्म सरसर्ती यसरी प्रत्येक घरमा चाहिँ एउटा एउटा मात्रै डबल क्रसे बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो 6वटा रो चाहिँ सकिसकेको छ। यसरी हाम्रो चाहिँ यो यस्तो देखिएको छ। अनि हाम्रो यो दुवै यो साइड साइडको यो सानो सानो ओपन पार्ट्स चाहिँ हामीले यसरी सियोले सिलाएर सेम कलरको धागो सियोले चाहिँ सिलाएर चाहिँ बन्द गर्ने। यसरी यसरी सिलाएर चाहिँ सकाउने यो साइडमा अनि यो साइडमा दुवै साइडको सिलाएर चाहिँ सकाउने। यसरी मेरो चाहिँ यो दुवै साइडमा सिलाएर चाहिँ यसरी सकिसकेको छ। यसरी दुवै साइडमा चाहिँ अब चाहिँ हामीले यो मुखको पार्ट बन्द र खुल्ला गर्नको लागि चाहिँ डोरी बनाउने। यसमा चाहिँ तपाईले लेस, रिबन आदि पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी 130 घरको चाहिँ यो सिक्रीवाला डोरी चाहिँ बनाएको छु। दुईवटा सेम कलर पनि बनाउन सक्नुहुन्छ, डिफ्रेन्ट कलर पनि बनाउन सक्नुहुन्छ। यसरी अब यसलाई चाहिँ हामीले यसरी हाम्रो नेपाली थैलीमा ओपन र क्लोज गर्न मिल्ने हिसाबले चाहिँ डोरी राख्ने। त्यसको लागि चाहिँ यसरी फर्स्टमा यसरी यसरी एउटा साइडमा राख्ने। अनि हामीले यो डोरीको जुन यो साइडको टुप्पो छ, दुईवटै टुप्पोलाई चाहिँ एउटै साइडमा लाने। फेरि हामीले यो साइडबाट चाहिँ यसरी यसरी चाहिँ डोरी राख्ने। यसरी यसरी चाहिँ हामीले चाहिँ यो एउटा साइडमा चाहिँ राख्ने अनि यसरी दुईवटा टुप्पोलाई चाहिँ यसरी गाँठो बनाइदिने, नफुस्कोस् भनेर। यसरी यसरी हामीले चाहिँ एउटा साइडमा चाहिँ यसरी डोरी राखिसकेको छु। यही प्याटर्न युज गरेर हामी यो साइडमा चाहिँ अर्को डोरी यसरी यो जुन हामीले यो तान्ने भाग यो साइडमा छ, अब यही होलहरूमा छिराएर हामीले अर्को साइडमा पनि तान्नको लागि डोरी राख्ने, जसरी हामीले यो राखेको थियौँ। मैले चाहिँ यसरी यो दुईवटा डोरी राखिसकेको छु। यसरी बन्द गर्ने। तपाईले चाहिँ साइज चाहिँ आफ्नो हिसाबले सानो या ठुलो बनाउन सक्नुहुन्छ। यसरी ठुलो साइड बनाएर साइडमा बोक्न चाहनुहुन्छ भने यो साइडमा डोरी राखेर पनि युज गर्न सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।